त्यो अन्तिम दिन अनि अन्तिम भाग पनि उनीलाई पत्र। मध्यरातमा चम्किँदै गरेका तारा हेर्दै सम्झिन्छु नि पुराना दिनहरू, तिमी र म घन्टौँ फोनमा कुरा गर्दै बिताएका रातहरू, अझ सम्झन लायकका पलहरू। निकै कम छन् पलहरू जसमा तिमी पनि पर्छौ। चिसो बतासले बिउजाउँदै दिन्छ, म त धेरै टाढा पो आइसकेँ त त्यो पलहरूबाट, त्यो छलहरूबाट। तिमी कहाँ तिमी रह्यौ र म कहाँ म रहेँ। प्रिय मान्छे, मेरो यो छोटो जिन्दगीमा आएर केही खुसीहरू दिएकोमा म धेरै आभारी छु। भगवानको लेखा अनि यो समय चक्र हामीले केही गर्दा पनि तोड्न सक्दैनौँ। हामीलाई कसैले जीवन दिएको छ र उसैले हामीलाई भाग र भोग दिएर पठाएको छ, जसलाई हामी चाहेर पनि कहिल्यै देख्न र भोग्न सक्दैनौँ। मेरो समय यति नै थियो, म अस्ताएँ। म सधैँ तिम्रा लागि सोमबारको व्रत बस्थेँ नि, तिमीलाई पनि राम्रो हुन्छ बस भन्दा तिमी केही हुँदैन व्रत बसेर धर्म गरेर भन्थ्यौ। म सधैँ यही प्रार्थना गरेको हुन्थेँ भगवान्सँग, मेरो माया गरेको मान्छे कहिल्यै रुन नपरोस् भनेर। म जति नै पीडामा भए पनि, म जति नै रोए पनि मेरो प्रियलाई कहिल्यै आँसु झार्न नपरोस्, कहिल्यै मेरो यादमा नतडपियोस् भन्थे। मेरो लागि कहिल्यै मागेको भए पो भगवान्ले मेरो लागि गर्नुहुन्थ्यो त। भगवान्ले पेनले लेख्नु हुँदो रहेछ, पेन्सिलले लेखेको भए किन यति धेरै पीडा दिनुहुन्थ्यो र, मेटाइदिइहाल्नुहुन्थ्यो नि। म जस्तै यो संसारमा कलिलो उमेरमा ज्यान गुमाउने धेरै छन्, तिनी सबैको आयु फिक्स हुन्छ। म भन्दा हजार गुणा राम्रा र भलाद्मी मान्छेहरूले पनि ज्यान गुमाएका छन्। हुन त तिमीलाई भनेर के अर्थ, तिमीले त केही समय अगाडि नै मेरो साथ छोड्दैछौ। म सधैँ तिम्रा लागि सोमबारको व्रत बस्थेँ, तिमीलाई याद होला। म सधैँ यही प्रार्थना गरेको हुन्थेँ कि तिमीलाई कहिल्यै रुन नपरोस्, कहिल्यै नतडपियोस् र कहिल्यै आँसु झार्न नपरोस्, सधैँ खुसी रहिरहोस्। हेर त, तिमी नै होइनौ मलाई सम्झाउने, भोको नबस्नुहोस्, केही हुन्न भोको बसेर भनेर, त्यस्तो होइन नि। हेर त, हामी साथमा हुँदा तिमीलाई पीडा हुन्छ भनेर स्याहार्न गाह्रो हुन्छ, म छटपटिएको देख्न तिमीलाई गाह्रो हुन्छ भनेर त भगवान्ले तिम्रा लागि भनेर दुखी नहुनलाई तिमीलाई मन पराउने माया गर्ने मान्छे खडा गरिदिनु भयो नि, ताकि तिमी रुन नपरोस्। अझै यतिसम्म कि मेरो याद नै मेटाउने गरेर अन्त कतै तिम्रो मन बदलिदिनु भयो। देख्यौ नि, म भोकै बसेर के मागेको थिएँ, के पुरा गरिदिनु भयो भगवान्ले। यो पनि थाहा छ मलाई, त्यो पेपरमा साइन गरेर मात्रै म मर्नेछु। तिमीलाई केही पीडा त अवश्य होला कुनै दिन, माया गरेको मान्छे हो, तर त्यति त हुन्न नि जति म छटपटिएको थिएँ। तिमीले त स्कुलदेखिको प्यारो साथी पाएकी छौ नि, तिमीले जीवन बुझेकी छौ र भगवान तिम्रो साथमा हुनुहुन्छ। अझै राम्रो गर्नु र मेरो याद आइहाल्यो भने तिमीलाई फोन नगरेको, भेट्न नआएको यस्ता मेरा नराम्रा कुरा सम्झिनु, तिमी सजिलै भुल्नेछौ। तिम्रो काखमा मर्ने अन्तिम इच्छा थियो मेरो, त्यो त पुरा नहुने भयो। तर यदि अर्को जन्म हुन्छ भने आउनु है पहिलेको जस्तै माया लिएर, पछि नबदलिने शर्तमा। तिमीसँग भेट्नुभन्दा पहिले र तिमीसँग छुट्टिएपछि थाहा भयो कल्पना र यथार्थ कति फरक हुने रहेछ। अब अर्को जुनी सँगै भइएछ भने चाहिँ नछुट्ने ल, सँगै मर्नुपर्छ है, वा म पहिला मरेछु भने पनि तिम्रै काखमा मर्न पाऊँ है। अब भएको साथीलाई चाहिँ जस्तो अवस्था पनि नछोड्नु है। मनदेखिको माया गरेको मान्छे रहेछ भने नि छुटेपछि धेरै रुनेछ, केही बोल्न सक्दैन, तर म जस्तै रुँदै कथा लेखेर डायरी भर्नेछ। थाहा छैन तिमीले अब यस्तै माया गर्ने मान्छे पाउँछौ कि नै। कुनै दिन फुर्सद मिलेछ भने आफ्नो आमालाई सोध्नु है, बाबाको पनि यस्तै अवस्था भयो भने छोड्नुहुन्छ कि नै भनेर। समयसँगै यति कुरा चाहिँ तिमीले बुझायौ मलाई, हामी कसैका लागि सधैँभरि उत्तिकै महत्त्वपूर्ण र प्यारो चाहिँ नहुँदो रहेछौँ।
सही नै छौ होला आफ्नो ठाउँमा, मैले नै तिमीसँग अलि बढी नै आश गरेँ कि जस्तो लाग्छ। तर जे होस्, तिमी खुसी हुनु ठुलो कुरा हो। कोसँग खुसी छौ के फरक पर्छ र? बितेका दिनहरू सम्झिँदा अहिले पनि आँसु आउँछन्। तिमीले गरेको प्रेम नाटक भए पनि मैले गरेको माया सत्य थियो। तिमीलाई थोरै पनि पछुतो नहोस् हाम्रो बिछोडको। तिमी यति अगाडि बढ्नु कि पछाडि फर्केर हेर्दा पनि म कहिल्यै नदेखिउँ। सधैँ प्रगति गर्नु। तिमीलाई शुभकामना। जिन्दगी सुख दुःखको पाहुना हुन्। आज म सकिएँ, भोलि के हुन्छ थाहा हुँदैन। आज राम्रो गरेछु भन्ने लागेको छ होला तिमीलाई, तर यसको आडमा कहिल्यै घमण्ड नगर्नु ल। म सधैँ यही मात्र सोचिरहेँ, मैले के कम गरेँ तिमीमा र यस्तो दिन यस्तो भएर तिमी टाढिन पुग्यौ। तर अहिले प्रुभ गरिसकेको छु, कमी भएर होइन, मैले बढी गरेर हो। भरिएको गाग्रीमा फेरि पानी खनाउन खोज्दा त पोखिनु नै थियो होइन र? तिम्रो लागि मेरो प्रेम अनन्त छ, विश्वास राख। म यो संसारमा नरहे पनि मेरो प्रेम तिम्रो लागि अनन्त रहनेछ, अर्को जुनीसम्म। यो कथा तिमीसम्म पुग्दा म अस्ताइसकेको हुनेछु, तर यो कथा सागर दाईलाई भनेर युट्युबमा अपलोड हुनेछ। यदि तिम्रो कानमा परेछ भने एकान्तमा सुन्नु अनि नरुनु ल। अर्को जुनीमा भेटौँला तिमीसँग। अन्त्यमा म त मेरो हातबाट यो डायरी दिन पाउँदिनँ दाई, म संसारबाट बिदा हुनेछु। यो लेख्दा लेख्दै पनि मेरो कम्मरमा धेरै दर्द भइरहेको छ दाई। यो कथा मेरो कोठामा हुनेछ, सायद भाइ त्यो कोठामा बस्ने भएकाले देख्छ होला, पढ्छ होला, अनि हजुरलाई दिनु भनेर लेखेको छु। नाम सागर गौली, ठेगाना ब्यासदिन, सिर्जना टोल, दमौली, तनहुँ। यो कथा पढिसकेपछि व्यक्तिगत रूपमा मलाई पनि केही कुरा राख्न मन लाग्यो। यो कथा अन्तिमसम्म पढ्दा धेरै गाह्रो भयो सुमन भाइ, मलाई धेरैचोटि पानी खाएर रोकिँदै लेखेको छु। एफएमको जस्तै वाचन गर्नुहोस् भनेर त्यसले झन् गाह्रो बनायो मलाई। तिमी जहाँ छौ चिरशान्तिको कामना गर्दै खुसी नै आश गरेँ। यो डायरी मलाई अस्तिको दिन घर जाँदा कसैले दिएको थियो, अहिले बुझेँ त्यो सुमनको भाइ रहेछन्। मैले सुमन भाइको कथा वाचन गर्दा केही कुरा महसुस गरेँ, जस्तै कि जसलाई जति माया गर्नुहुन्छ साथमा हुँदा गर्नुहोस्, पछि छुट्टिएपछि वा मृत्युपरण ऊ कहिल्यै फर्केर आउने छैन। तपाईँ सम्झिनु मात्र सक्नुहुन्छ, कहिल्यै उसलाई देख्न छुन सक्नु हुँदैन। अनि अर्को कुरा, केही समस्यामा छ भने आफ्नो मान्छेलाई सोधेर पहिचान गरेर उसलाई समयमै साथ दिनुहोला, नत्र पछुताउनुभन्दा अर्को विकल्प हुने छैन। तपाईँलाई यो कथा कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, ताकि मैले अरू कथाहरू पनि अपलोड गर्न सकूँ। मसँग थुप्रै यस्ता कथाहरू छन्, म अपलोड गर्नेछु। हजुरसँग पनि यस्ता कथाहरू छन् भने मलाई पठाउन सक्नुहुनेछ। धन्यवाद।